नाकको डाँडीमा ठुलो चोट लाग्यो।
एकदम एकदम। बिराज दाईको त त्यो अलिकति पावर, उहाँ त अब जति जे हान्दा पनि पावरै हान्नुहुन्छ।
कालुजीको नाकको डाँडी नै होइन, यो नाकको डाँडीमा ठुलो चोट लाग्यो।
एकदम एकदम।
12 गाउँ चलचित्रको कुन ठाउँको सुटिङको क्रममा भएको घटना हो?
अब सुटिङ यो खासै हाम्रो बालाजु ल्याबमा अनि यो इन्डोर सुटिङ थियो। अब यो खास छ भने यो हाम्रो अब सुटिङ त सबै आउटडोर बाहिरको सबै सकेर आएको, आउटडोर भ्यालु बाहिरबाट। अब यहाँ चाहिँ हाम्रो क्लाइमेक्सको सिन चलिरहेको थियो, त्यसमा चाहिँ अब एक्सन थियो जे होस्। अब त्यसमा चाहिँ अब बिराज दाईको त त्यो अलिकति पावर, उहाँ त अब जति जे हान्दा पनि पावरै हान्नुहुन्छ, तर उहाँले टच चाहिँ गराउनु हुँदैन थियो, किनकि उहाँलाई सबै ब्यालेन्सहरू छ उहाँको हान्ने, जस्तो कतिको माना किक ब्यालेन्स गर्ने हो, कसरी पन्च ब्यालेन्स गर्ने हो। तर त्यो दिन चाहिँ के भइदियो भन्दाखेरि अलिकति राउन्ड टोलिङ लागिरहेको थियो, अनि त्यसमा चाहिँ दाइ पनि उताबाट आउनुपर्ने, म पनि यता जानुपर्ने, बिचमा फाइट हुनुपर्ने, अलिकति अनब्यालेन्स हाम्रो कम्पोज जुन त हाम्रो पहिले चाहिँ जुन हाम्रो रिहर्सल गर्दाखेरि चाहिँ जुन त्यो र अनि पछि टेक गर्दाखेरि चाहिँ अलिक चेन्ज भइदियो कि। त्यतिखेर म आफू पनि कन्फ्युज भएँ, किन रिहर्सलमा अर्कै थियो होइन, कम्पोज अर्कै गरेको थियो, अनि टेकमा चाहिँ अलिकति त्यतिखेर कालु यो होइन, तिमी यसो गर नि त, अलिकति यसमा स्ल्यापमा तिमी नघुम अनि टर्निङ किकमा घुम भन्यो कि हुन्छ दाइ भन्यो। अनि म त फेरि जुन कम्पोज गरेर आएको थियो दिमागमा त त्यही रहिरहन्छ नि त। अब ठ्याक्कै टेकको बेलामा त मेरो दिमागमा त आएन कि अहिले भर्खर चेन्ज भयो भनेर होइन। अनि म पनि अलिकति अगाडि बढेँ, अब दाइले स्ल्याप हान्नुभयो, म घुम्नु नहुने, म पनि अब मेरो पनि गल्ती थियो त्यसमा होइन, म फनक्क घुमिहालेँ। घुम्दाखेरि चाहिँ अनि दाइले पनि अब फेरि टर्निङ किक घुमाइदिइहाल्नुभयो, दाइले पनि थाहा भएन, नाकमा यस्तरी लाग्यो कि अब कुरै छोडिदिनु, बेहोस त अब भएन, म त लाग्ने बित्तिकै जुर उठेँ।
त्यसमा तपाईँको नाकमा पर्यो, बेहोस हुनु पर्यो होइन,
तर त्यतिखेर चाहिँ सबलाई चाहिँ लाग्यो कि अब गयो, नाक गयो, दाँत गयो, के के गयो के के गयो भन्ने सबलाई त्यो फिल भयो कि। सबैजना कुदेर आयो, मलाई नै एकदम सबले हेऱ्यो के के भयो। अब एउटा भाइले त आएर हाम्रो त्यो भाइको नाम चाहिँ हाम्रो स्पिड भाइले आएर त दाइ ला गयो तपाईँको नाक त भनेर झ्याप्प समातेर होइन। अनि अब यसरी चाहिँ औँला पनि छिरिरहेछ, अब मलाई डर पनि लाग्यो, ल अब औँलै छिरेको नि त यहाँ त, औँला छिरो ल दाइ तपाईँ त गयो, तपाईँको त के के गयो के गयो।
नाकभित्र औँलो छिर्यो
अब म त झन् टेन्सन भयो। अब त्यो अब रिसाउनु पनि भएन, किनकि काम गर्ने दौरानमा यस्तो एक्सनको बेलामा हामी कलाकारले यस्तो चिजहरू सहनु पनि पर्छ, कतिपय कुराहरू रिसाउने कुरा पनि हुँदैन होइन। नाक समातेँ, त्यसपछि आएर सुटिङ रुक्यो, सुटिङ एकदमै रुक्यो। रुक्ने बित्तिकै इमिडिएटली दाइले आफ्नो गाडी निकाल्नुभयो, ल अनि त्यो मलाई हस्पिटल लिएर जानुभयो। हस्पिटल लिएर गइसकेपछि अब डक्टरले पनि के भयो भन्यो, अब उहाँले पनि त इन्क्वायरी नगरिकन त हुँदैन।
हो, किनकि त्यो त एक्सिडेन्ट छ होइन, ठुलो
अब किन त्यसमाथि मेरो गेटअपको ड्रेस सबै त्यस्तै, कपाल अब अहिले पो यस्तो, दाढी छ, गुन्डामै थियो, दाढी छ, अब त्यसमाथि ज्याकेट लगाएको छ, अनि हाफ ट्याटु छ, मेरो त अब जिउभरि ट्याटु पनि छ नि त।
ए गुन्डामै थियो,
अनि त्यसपछि डक्टर लिएर गएपछि अब त्यतिकै ड्रेसमा जानु पऱ्यो, ब्लड निक्लिरहेको छ। त्यहाँ गयो, डक्टरले एकछिन हेऱ्यो मलाई, के भयो, उहाँले सोचेला कि रोड फाइट ग्याङ फाइट अहिले त भइरहेको छ नि त नेपालमा त, अहिले धेरै कुराहरू यस्तो छ नि त।
पुलिस रिपोर्ट माग्यो त्यहाँ।
पुलिस रिपोर्ट त मागेन, के के भयो तपाईँहरू, के के केसमा आउनुभएको भने, अनि हामीले एक्सिडेन्ट भयो सुटिङको दौरानमा, उहाँलाई शङ्का लाग्यो, यसो गर्दा त सुटिङ गरे जस्तो लागेन, रेली गुन्डा जस्तो लाग्यो होला उहाँलाई। होइन, हामीले त अलिकति इन्क्वायरी गर्नुपर्ने हुन्छ सर भने हामीले गर्नुहोस् न त नि, हामीले फुटेज देखाइदिएँ, मोबाइलबाट देखाएपछि ए हो फुटेज भाइसँग थियो एउटा मोबाइलले।
ए सुटिङको फुटेज पनि लिएर आउनु हो, त्यो हामीले जुन भिडियोमा अहिले देखाइरहेको छौँ त्यो तपाईँले खाएको किक खाएको फुटेज होइन।
हजुर एकदम एकदम।
तपाईँको जब त्यो एउटा हुनुपर्ने थियो अर्को भइदियो, त्यो तपाईँको कारणले गल्ती भयो होइन।
अर्को होइन गल्ती त अब विराज देव हो, एकदम गल्ती
हान्ने बिराज दाई भए पनि खाने तपाईँ कुटाइ खानेले गल्ती गर्यो, किनकि त्यो जे दाईले सिकाउनु भएको थियो त्यो तपाईँले नगर्दा
यस्तो हुन्छ। दाइ र मेरो अर्कै भइरहेको थियो कम्पोज, अनि त्यतिखेर ठ्याक्कै चेन्ज हुँदाखेरि गल्ती मेरो छ, गल्ती किन मेरो छ भन्दाखेरि स्ल्याबमा नघुम भने म घुम्थेँ, किनकि त्यो दिमागमा त्यही आउँछ पहिले जुन गरे आयो, ठ्याक्कै टेकमा त मान्छेलाई अलिकति कन्फ्युज हुन्छ नि त। अनि दाइ पनि अलिक अगाडि बढ्नुभयो, अब दाइको किक अब जसले पाए त्यसले सहनु सक्दैन। पहिलो कुरो
भनेको तपाईँले त्यो जुन रूपमा तपाईँको सुटिङ सेटमा आएर एउटा भाइले भन्नुभयो कि नाक गयो भनिसकेपछि तपाईँलाई पनि लाग्यो मेरो नाक छैन
मेरो गयो, मैले त सोचेँ मेरो नाक गयो, अब मेरो फेस बिग्रियो, अब के भयो के भयो भन्ने भयो। डक्टरले भनेर अब तपाईँको त भित्रपट्टि अपरेसन गर्नुपर्छ, मेरो भाँचेको छ नि त भित्रको यो जुन तपाईँको कुरकुरे हड्डी अहिले पनि कराउँछन्, अनि त्यो कुरकुरे हड्डी चाहिँ टाँका लगाएर अनि बल्ल तपाईँको बाहिर गर्नुपर्छ भने, अनि मेरो पाल पर्दैन, तपाईँले बाहिर ल्याइदिनुहोस्।
पुरै ला
अब त्यो भाँचेको कुरकुरे हड्डीलाई फेरि ट्याम लाग्ने भयो, उता फेरि मेरो कारणले सुटिङ पनि रोकिने भयो।
सुटिङ रोकिने भयो।
अनि त्यतिखेर अनि सुटिङ यता रुकिरहेछ, म गएँ, अनि उहाँले हुन्छ त स्योर भन्ने डक्टर साहबले, अनि हुन्छ भन्यो। अनि त्यो एक्सरे गर्दाखेरि भित्र चाहिँ ब्लड पनि जाम भएको थियो मेरो, फेरि अचानक फेस पनि मेरो सुन्निएर पनि आयो।
लगभग लगभग एक हप्ता जति मेरो सुटिङ रुक्यो पनि अहिले जस त्यो सुटिङ चाहिँ त्यसै त्यतिकै किन माहौलले अब त्यो गर्नु पाइएन, त्यसैमा चाहिँ अब जस म्यानेज गरेका छन् भन्नुभएको छ दाइले।
ए भनेको त्यो रोल त्यहाँ राखिएन,
राखियो सायद मलाई जहाँसम्म अब यही किकमा चाहिँ अब खतरै हिसाबले लडेको छु, अब त्योभन्दा अब के चाहियो र मलाई जहाँसम्म लाग्छ।
झन् तपाईँको लागि त्यो रियल भयो।
रियली भयो, एकदम एकदम रियल भयो। अनि जस किक चाहिँ दर खाइयो बाह्र गाउँको।
अहिलेसम्म यसरी बिराज भट्टको लात्ती खानु परेको थिएन,
पहिलो कुरा यस्तो, मेरो जिन्दगीमा धेरैले मलाई थाहा छ, इन्डस्ट्रीमा धेरै मेरो साथीभाइलाई थाहा छ मेरो बारेमा होइन। म पनि अर्कै टाइपको हो होइन। अब फेरि मेन कुरा कस्तो, म जताभावी जे पाएँ जस्तो पाएँ किक पन्चबाट म लड्ने मान्छे पनि होइन। कति जिन्दगीमा त लाइफमा मान्छेको हुन्छ नि त, सबको लाइफमा एक एकजनाको त हुन्छ। तर बिराज दाईको किकमा एक किकमा भ्ल्याट्टै लड्ने, त्यो पनि म जस्तो वेटी मान्छे,
यति होइन बलवान हुनुभयो।
यतिको वेटको मान्छे। अनि हेर्नु तपाईँले त्यहाँ फुटेज हेर्दा पनि हेर्नु सक्नुहुन्छ, यस्तरी लडाएछु कि कुरै छोडिदिनुहोस् अब त्यहाँ
तपाईँलाई म अब सकुशल फर्केर जान्छु भन्ने भएन एकछिन त रणन्न भयो नि त तपाईँ त।
भएन। एकछिन त मेरो त लाइफै ड्यामेज भयो जस्तो लाग्यो नि त मलाई, किनकि अब त्यो भाइले नाक समात्यो, दाइ औँला छिर्छ है हेर्नु त भने, होइन तपाईँ नछिर्नु, मैले यसलाई मेरो औँला पनि छिर्यो त्यहाँ। अहिले पनि यो देखेन नि त, किन देखेन बाहिर होइन, ट्वाक्कै भित्र गएर फाटेको थियो क्या, भित्रबाट यसरी फाटेको चारवटा टाका नाकमा, एकदम
यो पुरै बाहिरै आएको थियो भनेपछि यो चोटा कति कति टाँका लाउनु भएको थियो? 4वटा टाँका नाकमा है, भनेको यो सबै शरीरको सबभन्दा नाक कान घाँटी भन्छ के अरे सेन्सिटिभ, त्यही चिज तपाईँको गयो भन्ने भयो।
एकदम दाँत गएको भए के हुन्थ्यो, यो चारवटा टाकाको ठाउँमा चारवटा दाँत गएको भए मेरो के हालत हुन्थ्यो।
दाँत पनि
यसरी हाँस्नु पाइँदैन,
नक्कली दाँत राख्नु पर्छ बिचरा, हाँस्दा हाँस्दै खसिदिन्थ्यो अरे।
नक्कली दाँत राख्नु पर्थ्यो। एकदम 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 सही कुरा,
ओके, खै जे भए पनि यो एउटा शुभ सङ्केत पनि हो चलचित्रका लागि।
एकदम एकदम। किनकि
तपाईँको दुर्घटना त भयो, त्यहाँ तपाईँले एक खालको दुःख झेल्नु पर्यो, तर चलचित्रको हेर्नुहोस् त ट्रेलर आयो छैन अहिलेसम्म होइन, तर टिजर आयो, गीत आयो, दुईटाले यस्तो हाइट लियो कि नेपालको अबको मेगा स्टारको रूपमा चाहिँ समीर भट्टको आगमन हुने भयो भनिरहेछन्।
त्यसले आएको टिचर आयो
त्यो देखिन्छ समीरमा?
होइन होइन, यो एकदम एकदम देखिन्छ। मैले सोचेको थिएन, किनकि मुभी गर्दा पनि मलाई भन्यो त बिराज दाइले, कालु यो फिल्ममा चाहिँ एकदम यस्तो छ, तेरो रोल राम्रो पनि छ र एकदम यो फिल्मलाई म एकदम हाइप गरेर लान्छु, यो फिल्म बबाल छ कि भन्दै थियो मलाई दाइले। तर पनि मलाई कस्तो हुन्छ, इन्डस्ट्रीमा बोल्ने र गर्नमा धेरै फरक हुन्छ नि त होइन। पब्लिसिटीको अब हिसाबमा पुगेन भने फिल्म धेरै कुराहरू मार खाइरहेछन् होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब अहिले जुन हिसाबको मैले देखेको छु माहौल अहिले जुन मार्केटमा अब जुन अब दसैँमा चल्ने भनेर जुन अहिले यतिको तातिएको जुन माहौल देखेँ मैले, जस्तो अब टिजर आउने बित्तिकै एकैचोटि ट्रेन्डिङमा पुग्यो, गाना त्यस्तो हिट भएर गइदियो, अब ट्रेलर आउनु ट्रेन्डिङ दुईमा छ, अब ल हेर्नु त।
अहिले पनि ट्रेनिङ 2मा छ, बुस्ट 1 रुपियाँ गरेका छैनन् रे।
अनि यो हो नि त अर्ग्यानिक चिजहरू।
हेर्नुहोस् त बिराज भट्टले
अनि यो चिजहरूले गर्दाखेरि अनि अर्को कुरा समीर भट्टजी भाइ नै हो अब होइन, समीर भट्टको त अब कुरै नगरौँ, उहाँसँग काम गर्नेको जुन मजा छुट्टै छ।
फाइट परेको छैन यो फिल्ममा तपाईँको र समीरको।
होइन समीर भट्टजीसँग मेरो टच छैन, किन छैन भन्दाखेरि यता मेरो बिराज दाईसँग मात्रै टच हो, समीर भट्टसँग टच छैन, किन उहाँ अलग हो, यसमा सस्पेन्स छ, उहाँको बारेमा अलिकति नखोल्नु, किनभने स्टोरीमै त्यहाँ गएपछि हिरोको अहिले सबले देखिरहेछन् फल्ना चिल्ना।
ए भनेको हिरो समीर हो कि बिराज हो थाहा छैन।
म होइन होइन यसमा भन्ने मिल्दैन, यो फिल्म नहेरेसम्म चाहिँ हिरोको अनि को चाहिँ के हो भन्ने कुरा चाहिँ अब यो चाहिँ खोल्नु मिल्दैन। किन
गुन्डाको एउटा डायलग जस्तो त्यो फिल्ममा भएको भए नि अरूमा भए पनि,
अब यस्तो यतिकोमा अब डायलगहरू तपाईँ धेरै दिनुभयो, त्यो चोटपटक लगाएर धेरै कुराहरू बिर्सेर पनि गइयो होइन। अब त्यो त अब यसो हलमा गएर हेर्नुको जुन मजा, ए पुरानो फिल्मको त अब छन् धेरै छन् अब, किनकि म
पुरानो पुरानो फिल्मको कुनै दानवीमा त तपाईँ मेन भिलेन हो होइन, त्यसैको कुनै एउटा
हजुर मेन होइन दानवीको पनि र अरू कुरा हाम्रो यो बाह्र गाउँको पनि छन्, नहुने होइन। तर बाह्र गाउँको चाहिँ कस्तो अलिकति साइको पाराको क्यारेक्टर छ मेरो।
हो?
साइको भन्नाले त्यस्तो साइको पनि होइन, रक्सी खाने फोहोरी यस्तो मलाई चिन्दैन त्यहाँ। मेरो पोस्टरमा पनि कतिले हेऱ्यो, खोइ कहाँ छ त कालु दाई भन्छन्, किनकि त्यो गेटअपै चिन्दैन मलाई। दाढी जुङ्गा राखेको छ, सेतो कपाल बाल यस्तो टाइपको फेस छ, गुन्डा चाहिँ डेन्जर, अलिकति आफ्नै पाराको साइको गुन्डा, रक्सी खाने मतलब नै सिँगाने जस्तो त फोहोरी अनुहार फोहोर छ, त्यो टाइपको हो क्यारेक्टर चाहिँ।
गुन्डा चाहिँ डेन्जर, साइको गुन्डा। कुनै एउटा डायलग त सुन्नै पर्यो, किनभने तपाईँ एकदम रियल एक्टिङ गर्ने भिलेन पनि भन्छन् धेरै। नेपालमा भिलेनहरूको चाहिँ चर्चा अलिक किन हुन्छ भने साँच्चैकै हो भनेर हामीले पहिला पहिला बच्चामा सुनिल थापाहरूको भिलेन त्यो एक्टिङ लगायतका धेरै एक्टिङहरू चाहिँ हामी त्यो सोच्थ्यौँ कि सुनौँ न एउटा।
अनि सुनिल थापा दाईहरू त महान हुनुहुन्छ, उहाँको कदममा अब हामी हिँड्दैछौँ होइन। दाईहरू जस्तो त अब फेमस त अब हामीले सक्दैनौँ, तर जस बाह्र गाउँमा चाहिँ एउटा चिज कस्तो छ भन्नाले म ड्रिङ्क्स गरिरहेको हुन्छु, अब दाइले चाहिँ मसँग इन्फर्मेसन निकाल्नको लागि मलाई जबरजस्ती रक्सी खुवाइराख्नुहुन्छ कि, उहाँले चाहिँ मलाई भित्रको इन्फर्मेसन दिनुको लागि, अनि म रक्सी खाएको हुन्छु, मातेको हुन्छु, अनि मातेर चाहिँ अब त्यो दाइले अब मैले भन्छु, अनि अब ट्याक्क खाने बित्तिकै फेरि दाइले अर्को प्याक ठ्याक्क राखिदिइसकेको हुन्छ क्या। अनि राखिदिएपछि त अहिले भर्खर मैले रक्सी खाएको थियो, फेरि यो कहाँबाट आयो, अरे खाएकै छैन त भन्छ कि बिराज दाइले। त्यसपछि आएर मेरो पल्लो धेरै रक्सी खाएपछि त मर्छु नि त म त, तेरिका के हो तिमी त यार, यस्तो हाम्रो 12 गाउँमा थाहा छैन तँलाई राति राति हिँड्नुको लागि? अहिलेसम्म 12 गाउँबाट कोही बाहिर निक्लेको छैन, 12 गाउँमा कोही भित्र छिर्नु सकेको छैन, अनि तँ चाहिँ यति राति राति हिँड्ने गाउँमा, हँ यता आइज भनेर आउँछ नि। कहाँ हिँडेको त? म हिँड्नु त यति किनेको अलि रक्सी खाने ठाउँ नपरे। ठिक छ, 12 गाउँमा राति राति हिँड्नु चाहिँ मनाइ छ, तर बसेर रक्सी खानु चाहिँ मनाइ छैन भन्ने डायलगहरू छन् त्यस्तो।
ओके, भने तपाईँले चाहिँ भन्ने कि तपाईँलाई भन्ने?
मैले चाहिँ बिराज दाइलाई भन्ने हो,
ए ओके, भनेको रक्सी खुवाउन बोलाउनु भयो तपाईँ,
बोलाउने भयो। किन उहाँ चाहिँ अब त्यो 12 गाउँभित्रको लागि धेरै ठुलो मिसनमा आएको हुन्छ।
लडाइँ गरेर आउनुभयो।
उहाँ त अब बाघै हो नि, धेरै ठुलो बाघ हो। बिराज दाई भनेपछि त अब कुरै छोड्नु, साँच्चीकै होइन नि उहाँ त।
साँच्चीकै बाघ हो चलचित्रमा पनि
साँच्चीकै भन्नु चाहिँ कसलाई मिल्छ भन्दाखेरि जस्तो अब बन्नु खोज्नेलाई पो साँच्चीकै भन्छ त, उहाँ त हो नि, उहाँ त अब रियल लाइफमा पनि हो र अगाडि हाम्रो मुभीमा पनि अहिले पनि त बिराज दाई अगाडि आएर उभिदियो भने म दाई हेर्ने बित्तिकै म अलिकति ऊ हुन्छ, किनकि हपलेस त होइन, हेर्ने बित्तिकै हामी जुरुक उठिदिन्छौँ।
होपलेस मान्छे।
किन उठ्छौँ भने उहाँको बडी ल्याङ्ग्वेज, उहाँको हाइट, उहाँको जुन त्यो जुन हामीले हेरिराखेको त उहाँहरूले हेर्नु, उहाँको फिल्म हेरेर त हामी पनि उहाँसँग आज काम गर्ने मौका पायो नि त।
तर पहिला पहिला चाहिँ बिराज दाईले गाउँमा पनि मान्छे मर्ने गरी कुटेको थियो अरे कि, त्यो उहाँको फ्यामिलीले त्यो एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, उनलाई चाहिँ अन्याय मनै नपर्ने मान्छे कुट्दिहाल्ने, अन्याय गर्नेलाई चाहिँ कुटिहाल्नुहुन्थ्यो अरे कि है। त्यो कहिले भनेको कोही कोही मान्छेमा चाहिँ त्यो बच्चैदेखिको गुण हुँदो रहेछ, सहनै नसक्ने कि अन्याय त।
होइन यो चिज बिराज दाईको म जस्तो मैले सुटिङको मैले धेरै चिज हेरेँ, उहाँ एकदम धेरै नबोल्ने। एउटा चिज चाहिँ बिराज दाईको एउटा चिज चाहिँ मलाई एकदम सही लाग्छ। अब मान्छेलाई के लाग्छ भने बिराज दाईले यत्रो एक्सन गरेर हिँड्ने, अब त्यस्तो पश्चिम जस्तो अब त्यो ठाउँमा आफ्नो ठाउँमा चाहिँ मतलब धनगढीमा चाहिँ त्यत्रो मान्छे कुटेर हिँड्ने मान्छे त कस्तो कमेडी गर्नुहुन्छ भन्छ नि। बिराज दाईको एउटा चिज के छ भन्दाखेरि अब मान्छेले कसरी लिन्छ है, बिराज दाई यहाँ आयो नि, आएपछि जिस्किने बानी छ क्या, उहाँ चुपचाप बस्नुहुन्न। जस्तो मैले चाहिँ कालु के छ हात लगाइदिइहाल्ने, किनकि एउटा बोलेर जोक गरिहाल्ने, रमाइलो त अब उहाँ जस्तो मैले अहिलेसम्म देखेकै छुइनँ।
रमाइलो छ नि, कमेडी पनि हुनुहुन्छ।
अब भने न अब नाकको भाँच्छ भनेर मैले सोचेको थिएन नि त, हाँस्दा हाँस्दै भाँच्छ भनौँ न। एउटा कुरा यो भन्नु पनि मैले अगाडि ल दाइ कम्पोज त अब गरियो दाइ अलिक बचाएरै भन्दा हे मलाई हुँदैन कि के पनि भन्दै थियो दाइले। अनि मैले पनि दाइ होइन अब फेरि ट्याक्क नाक भाँच्ला र फेरि गाह्रो होला दाइ भनेको नभन्दै भाँचियो। अब त्यसलाई फेरि बनाएको भने रेली कुरा हो।
रियल
त्यतिखेर हाम्रो फाइट डाक्टर हाम्रो शङ्कर महर्जन पनि त्यहीँ थियो, अनि हाम्रो देव महर्जन पनि त्यहीँ थियो। उनीहरूसँग कुरा गर्दा गर्दा ए यस्तो नबोल्न भन्दै थियो मलाई बिराज दाइले, नबोल भन्दा भन्दै अब के गर्नु, मेरै गल्तीले भन्छ होस्, मेरै गल्ती भन्नु पऱ्यो, किनकि मेरै गल्तीले अब मैले त्यस्तो चोट पनि भोग्यो।
अशुभ नबोल भन्दा न अशुभ भयो।
तर जस बिराज दाई जस्तो एउटा एक्सन हिरो, एउटा बाघ जस्तो एउटा जोस, मलाई चाहिँ बिराज दाई देख्ने बित्तिकै मलाई जोस के आउँथ्यो भन्दाखेरि दाई जस्तो चाहिँ काम गर्नु पाए हुन्थ्यो। अहिले पनि हेर्नु न, मभन्दा त अब माने जानु धेरै नै सिनियर हुनुहुन्छ नि, हेर्दाखेरि अब अहिले सिम्पल हिँड्दा आफ्नै पाराले हिँडिरहेको हुन्छ, जिस्किरहेको हुन्छ, एकदम जोसँग बच्चा जस्तो बच्चा बनिदिन्छ, बुढोसँग बुढो बनिदिन्छ।
बुढो भन्नु
एक्सन भन्ने बित्तिकै एउटा चिज त्यो इन्डोरमा एउटा यो सिनमा हेर्नु होला, तपाईँले लाठी घुमाएको छ, स्टिक घुमाएको छ, अनि त्यसपछि लट्ठी पनि घुमाएको छ। दाइले त्यो स्टिक घुमाउँदाखेरि मैले सोचेको थिएन कि, मैले सोचेँ अब त्यो अब पहिले पहिले फिल्ममा हुन्छ नि ड्याङ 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 त्यस्तै घुमाउँछ भनेर लागिरहेको थियो।
घुमाउने होइन, फिल्मले घुमायो होला
तर दाइले चाहिँ त्यतिखेर टेक भन्ने बित्तिकै मलाई थाहा थिएन, मैले सोचेँ अब यो दाइले के गर्ला, पुरानो स्टाइलले गर्ला भन्ने भयो। तर लाठी यसरी घुमाइदिएको, यो अब यहाँबाट घुमाएको चाहिँ फुत्तै फाले यसो समात्नु भनेको। अनि मैले सोधेँ त्यो टेक सकिने बित्तिकै मैले सोधेँ दाइ तपाईँले यो कहाँबाट सिक्नुभयो? फिल्ममा त मैले धेरै देखियो, तर यो टेक्निक चाहिँ मैले तपाईँले यता फाल्यो एकचोटि यसो समातेँ कसरी? त्यो त भन्नु मिलेन गालु, म त लुकी लुकी कति गर्थेँ मैले यस्तो चिजहरू। आफूलाई हिरो हुँ भनेर जम्नुको लागि, हिरो हुँ भन्नको लागि आफूले पनि मेहनत गर्नुपर्छ। मैले धेरै मेहनत गर्छु कालु, यसको लागि ट्रेनिङ गरेको छु म त पहिले दिन जानेकै हो, र त्यसमा अझ हार्डवर्क गरेर चाहिँ सबैले देखाइरहनुपर्छ त, एकैचोटि टेकमा देखाउने नि त, देखिस् तैँले भनेर दाइले चाहिँ मलाई भन्नुहुन्थ्यो होइन। अनि दाइले चाहिँ म सुल्टी किन गर्छु भन्दाखेरि यो बेलामा पनि अहिले जस्तो भन्नुहोस् छोराको बेला होइन त, अब छोरा बाउले चाहिँ खाइरहेछ भनौँ न, खाइरहेछ भने फिल्ममा त अब भन्नु मिलेन होइन, अब त बाउ छोराकै अब खतरनाकै छ।
तर पनि बाबुले खाइरह।
भन्नु खोजेको जुन एक्सनमा जुन स्टिक घुमाउँदाखेरि चाहिँ मलाई के लाग्यो कि बिराज दाई वास्तवमा धेरै नै मेहनत गर्ने चाहिँ हिरो हुनुहुन्छ, नायकै हो र ओरिजिनल नायक हो। उहाँ जस्तो नायक मैले देखेको छुइनँ
तपाईँले अघि नै छोरालाई मेगा स्टारको चाहिँ अब रूपमा लिनुभयो, छोरासँग काम गर्दै गर्दा के के गुण राम्रो छ समीरको ताकि उनी मेगा स्टार मान्न सकिन्छ?
होइन। यस्तो छ, पहिलो कुरा उहाँको समीर भाइको चाहिँ एउटा चिज के छ मैले खुबी देखेको भन्दा, स्टार हुनुको लागि सबभन्दा पहिलो आफूमा धैर्यता हुनुपर्छ। उहाँको मैले के देखेँ भन्दाखेरि चुपचाप काम सक्यो अथवा आएर यसरी बसिदिन्छ, कसैले आएर बोलायो हाँसिदिने, बोलिदिने, सर सेल्फी खिचौँ, ओके, उहाँ कसैलाई नाइन भने गएर सेल्फी पनि खिचिदिने। अनि अर्को कुरो बोली वचन एकदम सफ्ट क्या, एकदम कस्तो मक्खन जस्तो क्या, त्यो अरू जस्तो त्यो पाटापुट्टु नबोल्ने, मिठास हिसाबले बोलिदिने, त्यो क्वालिटी छ। अनि अर्को कुरा के छ भने एक्टिङमा त कुरै नगरौँ, जब मैले उहाँको क्लाइम्स देखेँ लाइफ एक्टिङ गर्दाखेरि चाहिँ जुन त्यो क्राउड एकदम त्यो रिसले बोल्दाखेरि मलाई थाहा भयो यो केटोभित्रमा छ क्वालिटी छ।
अहिलेका नायकहरूको भन्दा अझै
अब अरू होइन त्यो त नभनौँ, किनकि फेरि भोलि होइन यस्तो हुन्छ।
होइन, मतलब त्यो देख्न सकिन्छ फिल्ममा भनौँ,
अहिलेको नायक सबै उहाँ सबै नायकहरू एक से एक छन्, तर हाम्रो समीर भट्टजी चाहिँ कस्तो अलिक स्टार भएर आउनुभएको छ, किनकि बिराज मेहनत पनि अब गरेका छन्, गरेछ भन्दा पनि उहाँको देखेको पनि छ।
मेहनत बढी गर्दै
उसले किक हान्दाखेरि पनि अब हामीले देख्नु पाउँदैनौँ, स्वाइँ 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 घुमाइदिन्छ होइन। अरे यार के कसरी घुमाउँदो रहेछ यत्रो, मतलब हुन्छ नि यस्तो हाइट छ, कति चाँडो हुन्छ नि हाइट हुने मान्छेले त किकहरू हान्नु अलिकति गाह्रो हुन्छ नि त, किक त्यस्तै हान्ने।
ल हो
र अर्को कुरा उसको डाइलेक्ट डेलिभरी त्यस्तै, उसको बडी ल्याङ्ग्वेज एकदम राम्रो, स्टाइलिङ, धेरै कुराहरू मलाई चाहिँ समीर भाइको चाहिँ बबाले लाग्यो होला, एकदम एकदम बबाल। उहाँ चाहिँ यस्तै यस्तै मुभी जस्तो 12 गाउँ अब आउँदै, अब सायद हाम्रो बलिदान, मलाई जहाँसम्म लाग्छ बलिदान आउँदा आउँदा उहाँ मेगा स्टार उहाँ बन्ने होइन कि उहाँलाई बनाइदिन्छ सबले, दर्शकले बनाइदिन्छ।
बलिदान हेर्नु दर्शकले, तपाईँले चाहिँ मेगा स्टार भन्नुभयो, दर्शकले चाहिँ त्यसपछि भन्छन्।
मलाई जहाँसम्म लाग्छ अब आउने मेगा स्टार उहाँ बन्नुहुन्छ र उहीँ नै हो। अब हेरौँ के हुन्छ, अब बाँकी दर्शकको हातमा हो, अब के हो कसो हुन्छ।
तपाईँले जसरी चलचित्र बनिरहँदाखेरि चलचित्रका सबै कथाहरू हेरिरहँदाखेरि होइन, चलचित्रभित्रका कहानीहरू पनि बुझ्नु भएको छ, यो भिलेनको कुरा आइहाल्यो होइन। तपाईँ जस्तो कहिलेकाहीँ यो त यो गुन्डै हो भनेर चाहिँ अरूको गाली खानु परेको छैन, र त्यो तपाईँको वास्तविक जीवन चाहिँ के थियो?
होइन यस्तो हुन्छ, गाली धेरै खाएको छु मैले। जस्तो अहिले मैले एउटा पहिले एउटा फिल्म गरेको थिएँ हाम्रै यता तराईतिर चलाउँदाखेरि, उसको भदै रहेछ क्या, मैले मार्ने सिनमा भदैले मार्यो, निक्लिँदाखेरि उहाँको फुपूले मलाई गाली गर्यो आफ्नै मिथिला भाषामा, ए मेरो भदैलाई मार्ने हो भनेर मलाई गाली पनि गर्नुभएको थियो। धेरै ठाउँमा छन्, जस्तो अस्ति दानवी मुभीमा पनि हलमै चल्दाखेरि पनि जस्तो मलाई पूजा, म त दाईको रोल गरेँ हो नि त, पोजिटिभ पछि थाहा हुन्छ कि दाई नेगेटिभ, त्यतिखेर पनि अब जस्तो अब पूजाले मलाई झापड हान्ने बेलामा हान अहिले अझै कुट कुट सालेलाई कुट भनेर साले झन् भन्दै त्यहाँ पब्लिकले, म त्यहीँ छु त्यहीँ सुनिरहेको छु, उहाँले मलाई चिन्नु पनि चुप लाएर बसिरहेको थियो।
ए
अरू साथीहरू हिरो पनि थियो, हामी चाहिँ किरणजी हुनुहुन्थ्यो, हाम्रो अर्को हाम्रो कुन्साङ बमजन थियो, उहाँ सबैजना हामी हाँस्यो कि। त्यस्तो पाइन्छ, गालीहरू त कति खाइन्छ खाइन्छ नि,
त्यो मतलब रियलमै खानु पर्छ नि। त्यो तपाईँको जीवन चाहिँ कस्तो थियो खास, कसरी भिलेन खेल्न आउनुभयो कि पहिलाको जीवन पनि त्यस्तै थियो? कतिपय भिलेनहरू चाहिँ वास्तवमा पहिला पनि गुन्डागर्दी त्यो शैलीबाट चाहिँ भित्रिएका छन् भन्छन् नि, त्यो थियो र तपाईँको जीवन?
त्यस्तो चाहिँ होइन। अब यस्तो हुन्छ, मान्छेको आफआफ्नो कथा हुन्छ। मेरो कथा फिल्म लाइनमा छिर्ने जस्तो म सानो हुँदाखेरि त्यतिखेर त अब हामी एक हौँ, हाम्रो पुरानो फिल्म हामी एक हौँ चल्दाखेरि मेरो मम्मीले फिल्मको एकदम प्रेमी एकदमै, एउटा फिल्म 10 चोटि हेर्नुहुन्थ्यो होइन, 10 चोटि हेर्नुहुन्थ्यो भने त्यतिखेर म बच्चा, मलाई त फिल्मको बारेमा त्यति ज्ञान थिएन। तर म जतिखेर सानोतिनो कुरामा नाच्दा पनि मेरो आमा धेरै खुसी हुन्थ्यो कि। त्यसपछि गएर मलाई फिल्मको भूत चढ्यो, भूत चढ्दा चढ्दा बिचमा जिन्दगीमा कति झगडा लडाइँ त अब सबैको लाइफमा आइहाल्छ, राम्रो नराम्रो भइहाल्छ, त्यस्तो त अब कति कुराहरू भोग्नु पनि परेको छ। तर अहिलेसम्म कसैलाई रुवाएको छैनौँ, अहिलेसम्म कसैको चित्त दुखाएको छैनौँ होइन।
जस बच्चा कुट्नुहुन्थ्यो मान्छे चाहिँ,
बच्चामा त अब अलिअलि घटना त अब कति भयो भयो होइन, अब अलिकति अब त्यतिखेरको लाइफै छुट्टै थियो, अब अहिले त एकदम लाइफै छुट्टै छ।
बच्चामा कुटेका साथीहरू अहिले के भन्छन्?
कुटेका साथीहरू त नै अब कति त बितेर जानुभयो होइन, कति त एक्सिडेन्टले बितेर गयो। कतिले भन्छन् तँ जस्तो मान्छे यार अहिले आएर पनि जस ठाउँमा पुगिस् होइन, हामी उनीहरू बिजनेस व्यापारमा लागे पनि मलाई गर्व लाग्छ कि तँ जस्तो मान्छे सुध्रेर हुन्छ कि के गरेर हुन्छ, त्यो ठाउँमा पुगिस्, एउटा कलाकार बन्यो भनेर चाहिँ।
त्यो बिग्रेको चाहिँ के थियो दाइ, त्यो भन्न मिल्छ?
अब बिग्रेको अब भन्नु पनि धेरै कुरा छ। बिग्रे भन्दा चाहिँ साथीसँग त्यही हो, लडाइँ झगडा अलिकति यताउति घुम्ने, अब त्यही त सङ्गतमा खाने पिउने, तर त्यस्तो नराम्रो लडाइँ झगडा भन्ने होइन कि जस्तो साथीको लागि साथी साथी जस्तो जस्तो बिराज दाईको कुरा आयो, कसैलाई आएर बिराज दाईलाई भनिदियो, जस्तो त्यतिखेर धनगढीको समयमा इन्डस्ट्री आउनुभन्दा अगाडि ल यस्तो पऱ्यो भन्दा बिराज दाई जानुहुन्थ्यो नि त, अनि म चाहिँ कस्तो साथीभाइको लागि गइदियो कि जस्तो गल्ती उसले गर्ने सजाय मैले भोग्ने जस्तो कि, अब गल्ती उसले गर्ने म अलिकति रिसा गइदिने अनि झगडा गरिदियो, अनि पछि उनीहरू मिलेर म एक्लै पारेर मसँग फेरि बदला लिन्थ्यो कि।
साथीलाई लागि साथीलाई कुट्ने, साथीभाइको लागि कुट्नु भयो अरू साथीलाई। फाल्टु भयो। जेल कतिचोटि जानुभएको छ दाइ?
जेलको त अहिले नगरौँ, त्यो त त्यस्तो होइन त्यस्तो गएको छैन, जेल सेल अहिलेसम्म परेको पनि छैन होइन, त्यस्तो केही पनि परेन।
होइन त्यो गनौँ न त्यो बेलाको होइन, कुट्दाखेरि त ल यो होला नि त उता पक्षबाट।
पुलिस केस त्यतिखेर पञ्चायतकालको बेलामा अहिलेको होइन नि त। अब अहिले त म आफै पुगिसकेँ, 49 वर्ष पुग्नु लागिसक्यो होइन।
अनि भर्खरकै देखिन्छ त दाइ?
होइन त्यस्तो होइन, अब मेरो त अब नातिनी पनि छ, अनि मेरो 6-7 वर्षको एकदम एकदम होइन।
अमा हो र, तर भर्खरकै देखिन्छ भन्छन् भन्दैन दाइ?
अब त्यो चाहिँ अब अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब जेल जाने, जेल गएन पञ्चायतकाल।
त्यो बेलामा जेल गइएन होइन, आलो काँचोमा त्यो जो पञ्चायतमा चाहिँ पञ्चायतमा
त्यो पञ्चायत त कति भयो जस्तो पञ्चायतमा बाँधेर राख्ने, बाबुआमाले छुटाएर लाने, त्यतिखेर थियो नि त्यही सिस्टम होइन।
ए हो
जस्तो ठुलो काण्ड भए पनि चौकीसम्म जानु दिन्थेन, समाजले मिलाउनु पर्थ्यो। मिलाएन भने अब समाजले भनेको मानेन भने पनि उसलाई भोलि बाइकट पनि गरिदिन्थ्यो नि त। त्यो डरले गर्दाखेरि पनि अनि कतिपय कुराहरू हाम्रो समाजभित्रैमा त्यो कुराहरू केस सल्टिन्थ्यो।
तपाईँले चाहिँ रियलमा कसैको नाक फुटाउने, हात भाँचिदिने, खुट्टा भाँचिदिने त्यस्तो अवस्था बन्यो कि बनेन?
धेरैचोटि भयो त्यो त, धेरैचोटि मेरो पनि धेरै, मेरो धेरैचोटि हो।
धेरैचोटि है। उपचार तपाईँले गर्नु
मेरो कति चोटपटक छ शरीरमा, त्यो त अब मैले पनि खाएको कि त्यो चाहिँ भन्नु खोजेको चाहिँ केटाकेटीको उमेर है फेरि, अहिले होइन फेरि, अहिले त कहाँ मिल्दै मिल्दैन।
हो, मैले त्यही भन्दैछु। अहिले त कहाँ कुट्न मिल्छ त?
केटाकेटीको उमेर जस्तो मेरो उमेर त्यतिखेर भनौँ न 14, 12, 13, 14 वर्षको उमेरमा चाहिँ अलिकति बदमास थिएँ, किनकि कसैको कुरा नसुन्ने, आफ्नै अल्लरे ट्यामको कुरा गरेँ यो चाहिँ मैले
अहिले सोच्दा मैले त्यो बेला चाहिँ गलतै गरेछु भन्ने हुन्छ दाइ।
एकदम किन गलत गरेको छु भन्दाखेरि त्यतिखेर सायद मैले पढाइमा ध्यान दिएको भए होइन, अलिकति बाबुआमाको कुरा सुनिदिएको, मेरो दाइ भाउजूको कुरा सुनिदिएको, मेरो दिदीहरूको कुरा सुनिदिएको भए सायद म एउटा राम्रो बाटोमा हिँड्थेँ होला। मलाई धेरै यहाँ फिल्म इन्डस्ट्रीमा आउँदाखेरि मलाई धेरै समय लाग्यो, मेरो यो उमेरसम्म आउँदाखेरि धेरै समय लाग्यो। किन मेरो म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ कस्तो भन्नाले कोही पनि थिएन मेरो इन्डस्ट्रीको मान्छे, कोही थिएन, मलाई सपोर्ट गर्ने कोही थिएन।
हजुरको ठ्याक्कै घर चाहिँ
मेरो जन्म तराई सिराहा जिल्ला हो, सिराहा एकदम, म सिराहा मिर्चिया हो मेरो घर।
सिराहा,
म एकदम तराईवासी, मध्ये एकदम 2 नम्बर, हाम्रो 2 नम्बर प्रदेश हो, मधेस प्रदेश।
मधेस प्रदेश,
एकदम एकदम मेरो चाहिँ जन्मस्थल भनेको मेरो मिर्चिया सिराहा जिल्ला हो।
सिराहा।
हजुर, मेरो जन्मस्थललाई चाहिँ म एकदम माया गर्छु।
अनि अहिले काठमाडौँ चाहिँ
काठमाडौँ मेरो पुरानो नैकापमा बस्छु। मेरो त्यहाँ बसेको म लगभग लगभग घरै भन्नाले पनि मेरो दिदीको घर हो, दिदीको घर हो।
त्यहाँ घरै बनाएर बस्नुभयो,
अब उहाँहरू अब उता बाहिर बस्नुहुन्छ, त्यो घरमा बसेको लगभग म मेरो छोरी जन्मेर त्यहीँबाट बिहा भएर गएपछि सम्झिनुहोस् नातिनी भइसक्यो, लगभग म त्यहाँ बसेको 26-27 वर्ष भयो।
नाति भइसक्यो भने 27 वर्ष है। भनेपछि त तपाईँको काठमाडौँ यात्रा पनि लामो भएछ, सङ्घर्ष पनि धेरै भयो, त्यसले केही न केही राम्रो सन्देश पनि दिँदैन।
एकदम एकदम धेरै धेरै।
जाँदा जाँदै चलचित्र असोजको 24 गते आउँदैछ, हलमा दर्शकलाई चलचित्र हेर्न आउन आह्वान गर्नुपर्दा।